अर्को वाच लिस्टको लागि चाहिँ MKHL छ। यसमा भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ र यो एक्सट्रिम डिमान्ड जोनमा छ है। यो अनमिटिगेटेड अर्डर ब्लक छ र अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट पोजिटिभ भएको छ है। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा पावरफुल हुन्छ। Last selling candle before impulsive up, यो अर्डर ब्लक अनमिटिगेटेड छ, यो एरियाबाट मार्केट के गर्यो त पोजिटिभ भएको छ। यो अर्डर ब्लकको पनि लिक्विडिटी ल्याएको छ है। अर्डर ब्लकको पनि लिक्विडिटी लिनु र यो एरियाबाट मार्केट स्ट्रक्चर सिफ्ट गर्नु, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। लगभग लगभग 490 95को आसपासमा बाई गर्न सक्नुहुन्छ। 450 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ 575 टार्गेट 1, टार्गेट 2 चाहिँ 604, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हजुरले 600 लगभग लगभग 680सम्मको टार्गेट राख्न सक्नुहुन्छ। हाम्रो ट्रेडको लागि 1:2 भन्दा माथिको रिस्क रिवार्ड रेसियो आउनुपर्ने हुन्छ। हाम्रो 1:2 भन्दा माथिको रिस्क रिवार्ड रेसियो भेटिया छ। यसलाई हामीले ट्रेडको लागि हेर्न सक्छौँ, किनभने भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ भने चाहिँ इन्स्टिट्युसनलहरू र अपरेटरहरू एक्टिभ छ भन्ने हुन्छ है। अर्को स्टक हेर्नुहुन्छ भने राबामा पनि सेटअप मैले राम्रै देखिरहेको छु है। राबामा पनि सेटअप राम्रै देखिरहेको छु। मार्केट घटेर अर्डर फ्लो एक्सट्रिम डिमान्ड जोनमा आयो, यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो है। आज चाहिँ मार्केटमा केही करेक्सन भएको छ है। र हिजो चाहिँ हिजोको चार्ट देखाइरहेछ, आजको चार्ट चाहिँ देखाइरहेको छैन यसमा। र हामीले बाईको लागि चाहिँ अलिकति तल यो एरियातिर आउँदै गर्दा लगभग 480 90तिर आउँदै गर्दाखेरि बाई गर्न सक्छौँ। 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्न सक्छौँ र फर्स्ट टार्गेट चाहिँ 574, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 613सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट घटेर एक्सट्रिम डिमान्ड जोनमा आएको छ भने बिग भोल्युम आइरहेको छ भने चाहिँ त्यही एरियाबाट साइडवेज बसेर माथि नै जान सक्ने चान्सेस हुन्छ। यसमा पनि हाई प्रोबेबिलिटी माथि नै जान सक्ने सिनारियो देखिरहेछ है। अर्को वाच लिस्टको लागि माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने भिएलबिएस मैले भनिरहेको छु। भिएलबिएसमा एडीमा पोजिटिभ देखिया छ। यो स्टक साउन्डसम्म होल्ड गर्नुहुन्छ भने चाहिँ यसमा पोजिटिभ पनि भएको रहेछ है। हामीले बाई गराएको अलिकति तल नै बाई गराएको रहेछौँ हामीले। यो स्टक बढिसकेको रहेछ, बाईको लागि अलिक तल नै हेर्नुपर्ने थियो। हामीले 695को आसपासमा बाई गर्नु होला भनेको थियौँ। आज चाहिँ 27 रुपियाँ पोजिटिभ भइसकेको छ। यो एरियामा बल्क क्वान्टिटीमै किन्नेहरूलाई 27 रुपियाँको प्रोफिट छ है। यो तरिकाले गर्नु पर्यो। मार्केट साइड छ भने हामीले बल्क क्वान्टिटीमै एक्सट्रिम डिमान्ड जोनमा अर्डर ब्लकमा आइरहेछ, अर्डर ब्लकको लिक्विडिटी ल्याएछ, डिमान्ड जोनको लिक्विडिटी ल्याएछ, ट्रेन्ड लाइनको लिक्विडिटी ल्याएछ भने त्यस्तो स्टकले हामीले छोड्नै भएन है। त्यस्तो स्टक बाई गर्ने, 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ प्रोफिट आउँछ बल्क क्वान्टिटीमा भने त्यो एरियामा एक्जिट पनि गर्नु पऱ्यो। त्यो तरिकाले कमाउनु पऱ्यो। 100 रुपियाँ 200 रुपियाँ 300 रुपियाँ कमाउनुतिर नलाग्ने, 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ कमाउनुतिर लाग्ने, बल्क क्वान्टिटीमा किन्ने, त्यो गऱ्यो भने चाहिँ हुन्छ। र हामीले पोर्टफोलियोमा 28-30वटा भद्रगोल स्टक राखेका छौँ भने 3टा स्टक बढ्दैला, 5वटा स्टक बढ्दैला, 5वटा स्टक घटिदिन्छ। मार्केट बढेर 3000 जाँदा पनि हाम्रो लस रिकभर नहुन सक्ने चान्सेस हुन्छ है। त्यही भएर हामीले के गर्नु पऱ्यो त पोर्टफोलियोमा 3-4वटा स्टक मात्रै राख्ने र एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ त्यसलाई बल्क क्वान्टिटीमा उठाइदिने। यसमा के भएको थियो त भन्दाखेरि यो एरियामा राम्रै घट्यो, त्यसपछि एउटा बाउन्स ब्याक, यो एरियामा राम्रै घट्यो, त्यसपछि बाउन्स ब्याक, यो एरियामा राम्रै घट्यो, त्यसपछि बाउन्स ब्याक, राम्रै घट्यो रिएकुमुलेसन, त्यसपछि एउटा सानो पुल ब्याक फेरि घट्यो, यो एरियामा रिएकुमुलेसन, यो एरियामा एकुमुलेसन म्यानुपुलेसन, यो एरियामा रिएकुमुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ अनि फेरि डिस्ट्रिब्युसन हुन्छ है। त्यो तरिकाले चल्छ। एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भनेर कन्फर्मेसनको लागि चाहिँ हजुरले एडीमा पोजिटिभ छ कि छैन भनेर हेर्ने। एडी र ओबिबी दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ हामीले लङ पोजिसनलको लागि राख्दा पनि खासै फरक पर्दैन है। अनब्यालेन्स भोल्युममा के छ त अनब्यालेन्स भोल्युममा पोजिटिभ छ, हामीले पोजिसनल ट्रेडको लागि राख्न सक्छौँ। एक्सट्रिम डिमान्ड जोनमा छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। 664 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले केही करेक्सनमा यसलाई पनि बाई गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा एकुमुलेसन देखिन्छ। माइक्रो फाइनेन्सको हाई क्याप सेक्टर चाहिँ डिस्ट्रिब्युसन भएको छ र 700 800 900 रेट भएको जस्तै नादिपहरू, भिएलबिएसहरू यस्तो स्टकहरूमा चाहिँ एकुमुलेसन देखिरहेको छ है। यस्तो स्टकहरूबाट चाहिँ हामीले मार्केट बढ्यो भने चाहिँ राम्रै र्याली दिन सक्ने चान्सेस हुन्छ। लगभग लगभग 872सम्मको टार्गेट राख्न सक्छौँ। स्विङ ट्रेडको लागि चाहिँ यो होइन है। माइक्रो फाइनेन्स सेक्टरमा अहिले स्विङ ट्रेडको लागि चाहिँ देखिया छैन। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने चाहिँ 720को आसपासमा आउँदै गर्दा, 20देखि 30को आसपासमा आउँदै गर्दा बाई गर्नु होला। यो एरियामा इन्स्टिट्युसनल क्यान्डल बनेको छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। यो पहिलाको सपोर्टको लिक्विडिटी ल्याएको छ, यो चाहिँ पावरफुल हुन्छ है। एडीमा हेर्नुहुन्छ भने एडीमा एकुमुलेसन छ। यस्तो टाइपको स्टकहरूलाई चाहिँ हजुरहरूले छोड्दै नछोड्नु होला है त।